म आज रे होप चर्चले युएसमा पुनर्वास हुनुभएको साथीहरूले राहत डिस्ट्रिब्युट गरिसक्नु, राहत सहयोग गर्नुभएको छ र त्यो राहतको भिडियो लिएर म आज राहतको स्टोर गोदाममा आइपुगेको छु र तपाईँहरूलाई देखाउन चाहन्छु आज उहाँहरूले सहयोग गरेकोमा धेरै धेरै धन्यवाद र उहाँहरूको सहयोगको हातलाई हामीहरू भगवानको छेउमा हामीहरू प्रार्थना पनि गर्नेछौँ, उहाँहरूको सुखमय र शान्ति होस् भन्ने। र आज यहाँ भिडियो हजुरहरूको सामु उहाँहरूलाई यो भिडियोदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण बेलडाँगीमा बस्ने साथीहरू र सबै आमा बुवाहरूद्वारा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। नमस्कार सर, हजुरको परिचय र यो राहत कसरी बाँडियो र कसले सहयोगीदाताको नामहरू यसो उल्लेख गरिदिनु हुन सक्नुहुन्छ?
सर नमस्ते। नमस्ते, मेरो नाम चाहिँ देवबहादुर राई। म यहाँ भुटानी शरणार्थी शिविर सेक्टर B1 अन्तर्गतमा म बसोबास गर्छु। यो आज वितरण हुँदै गएको राहत चाहिँ यो कोभिड-19 कोरोना भाइरसको अथवा समस्याले गर्दाखेरि अब अमेरिका अथवा पुनर्वास जानुहुने क्रिस्चियन समुदायका साथीहरूले चाहिँ अब यो दाल चामल प्रति घर 5 केजी, 2 केजी दाल, 2 लिटर तेल, आधा केजी सोयाबिन र एक पिस साबुन, लुगा धुने साबुनको दरले चाहिँ सबै यहाँ बसोबास गर्नेहरूलाई चाहिँ केही राहत होस् भन्ने उद्देश्यले चाहिँ वितरण गरेको रहेछ र त्यसले गर्दा आज यो हाम्रो वितरण कार्यक्रम चलिरहेको छ।
हजुर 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 सर, अनि सहयोगी हातहरूलाई के भन्न चाहनुहुन्छ सर?
अब सहयोगी हातलाई चाहिँ हाम्रो यस्तो दयनीय अवस्थामा चाहिँ यसरी सहयोग गरेको सन्दर्भमा चाहिँ हामी चाहिँ अब गर्वैदेखि एकदम हर्षित र उहाँहरूलाई चाहिँ एकदम धन्यवाद हाम्रो तर्फबाट।
हुन्छ, म चाहिँ अहिले सेक्टर D4 को राहत बाँडिरहेको ठाउँमा आइरहेको छु र उहाँ चाहिँ लेखानदासमा बस्नुभएको छ नैना सर। र नैना सर, यो कसले दिएको र कहाँदेखि दिएको सहयोगी नामहरू भनिदिन सक्नुहुन्छ?
यो चाहिँ अब Bhutanese Christian Society Ray of Hope चर्चबाट चाहिँ
हजुर, ए कहाँ, यहीँको हो कि विदेशदेखि हो?
युएसमा हुनुहुन्छ रे अफ होपबाट चाहिँ हजुर पुनर्वास भइसक्नु भएको र उहाँ पनि चर्च एस्टाब्लिस गर्नुभएको उहाँहरूले र उहाँको मण्डलीहरूबाट चाहिँ उहाँबाट कलेक्सन भएर चाहिँ उहाँहरूले सहयोग दिनुभएको हामीलाई र राहत हामीले उहाँहरूले दिनुभएको छ।
युएसमा ए पुनर्वास भइसक्नु भएकोले उहाँहरूले चाहिँ। हजुर हजुर, कसरी पार हट गरेर कि पार छाप्रो गरेर चाहिँ?
हजुर, पर family 5 KG 5 KG rice, 2 KG dal, 2 litre oil, 1 piece soap, half KG soybean, त्यो रेटले चाहिँ दिएको छ।
हजुर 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 हजुर, ए साबुन पनि, ए कपडा धुने वान पिस गरेर।
हजुर, कपडा धुने साबुन 1 पिस। हजुर,
ए यो
दिपा माया गौतम,
चाहिँ दाल है, दाल हजुर 2 किलो दाल, आधी किलो सोयाबिन है, सोयाबिन
2 लिटर तेल र एउटा एक पिस साबुन छ।
ए एक पिस साबुन गरेर डिस्ट्रिब्युट बाँड्दै गर्नुभएको है। नमस्कार सर, विगत राहत आएकोमा हामीले सबलाई सहयोगीदाताहरूको नाम उल्लेख गरिसकेको थियौँ होइन, यो चाहिँ कोदेखि आएर उहाँ सहयोगीदाताहरूको नाम बुझ्न सकिन्छ?
नमस्ते। हजुर, हुन्छ, म सेक्टर प्रमुख सेक्टरको विशेष म धन्यवाद दिन्छु जति पनि यो रे अफ होप चर्च जति पनि कमिटीका बोर्डका पास्टरहरू हुनुहुन्छ है, उहाँहरूको टिमलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
कति गरेर आएको छ सर पार व्यक्तिको, पार हट होला?
यहाँनिर हामीले आज कसरी बाँड्यौँ भन्दा आज सेक्टर A1लाई बाँडेका छौँ।
हजुर
हामीले कसरी बाँड्यौँ भन्दाखेरि चाहिँ एउटा फ्यामिलीलाई 5 केजी चामल, अनि 2 केजी दाल, अनि साबुन 1 डल्ला, अनि 2 लिटर तेल, आधी केजी सोयाबिन, यसरी हामीले बाँडेका छौँ।
हजुर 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 हजुर, विगत भिडियोहरूमा पनि हामीले उल्लेख गरिरहेको थियौँ र राहत आइरहेको थियो र हामीले सहयोगी नामहरूको पनि गरिरहेको छौँ र यो राहतले त निकै अस्तिको राहत पनि चलिरहेको थियो र यो राहतले पनि अलिक प्लस पोइन्ट नै है, खाद्यान्नमा अलिक प्लस हुन्छ भन्ने उहाँहरूको सोच पनि होला है।
हजुर हजुर
यतिले पनि निकै जान्छ होला, यति 5-5 किलोले गरेर पनि है, सोयाबिन गरेर पनि है।
हजुर हजुर।
ल त यो चाहिँ रे होप चर्च अमेरिकामा पुनर्वास हुनुभएको सहयोगी हातहरूले सहयोग गर्नुभएको यो कोभिड-19 को राहत। यसमा तेल, दाल, चामल र सोयाबिन अनि तपाईँको साबुन छ। यो चाहिँ दाल र पल्लो चाहिँ चामल अनि परको सोयाबिन र परको साबुन, यहाँ साबुन